नपत्याए सोध्न सक्नुहुन्छ, मेरो श्रीमतीलाई अहिलेसम्म मैले तँ भनेको छैन। ए बुढी, तँलाई मैले तँ भनेको त
महिलाले अब देश चलाउन थालिसके, महिलाहरू राष्ट्रपति भइसके, म चाहिँ होइन तै पनि। अब
यत्रो खोला छ, बिस्तारै
भनेको के गर्यो भने
खोला यत्रो ठुलो छ,
भाइ देखिरहेको छु ल मैले, ठुलो छ कि सानो छ भनेर।
चिप्लो बाटो छ खोइ।
नकर त अहिले तँलाई।
आज हाम्रो गाउँमा ठुलो छलफल कार्यक्रम हुँदैछ, सबैजना हेरेर आउनु है। ए जेठा अङ्कल, तपाईँ पनि आउनु ल छिटो। ए कान्छा अङ्कल, तपाईँ पनि आउनु है। ए ल, तपाईँहरू त आइसक्नु भएछ, अनि खोइ बुवालाई चाहिँ ल्याउनु पर्दैन? अनि कान्छा तपाईँ मात्रै आएको? सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो गाउँमा महिला हिंसा र बाल अधिकारको बारेमा ठुलो छलफल कार्यक्रम हुँदैछ र यसै गाउँको आदरणीय अग्रज व्यक्तित्वहरू पनि आइसक्नु भएको छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु। यसै गाउँको आदरणीय अग्रज व्यक्तित्वहरूको पनि उपस्थित भइसकेको छ। अब भन्ने कार्यक्रम अगाडि बढौँ है त। यसै गाउँको आदरणीय अग्रज व्यक्तित्व काजीबाजीलाई महिला हिंसाको बारेमा एकदमै रमाइलो त नभनौँ, आफ्नो मनमा लागेको तर्कहरू राखिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बिर्खेमान भाइलाई। सबैजनालाई नमस्ते। अब आफ्नो परिचय के दिइरहनु, यस गाउँको अलिकति मुखिया जस्तो मान्छे, बडा मान्छे, सबले चिनिहाल्नुहुन्छ। अब खासमा त यो छलफल भेला चाहिँ हाम्रो महिला हिंसा विरुद्धको छलफल हो। सबैजनाले ध्यान दिएर सुन्नु होला, म चाहिँ केही कुराहरू भन्न गइरहेको छु। हाम्रो गाउँठाउँमा ग्रामीण भेगमा चाहिँ महिलालाई एकदम हिंसा गरिने चलन छ, महिलालाई दमन गरिने चलन छ। त्यति मात्र नभएर महिलालाई चुला चौकामा मात्र सीमित गरिएको छ। अब त्यो हुने छैन। हामी सबै मिलेर यसको जरा उखेलेर फ्याल्नुपर्छ। अब हामीले भिन्नै खालको सोच लिएर अगाडि बढ्नुपर्छ। अब हामी सबैजना मिलेर हाम्रो समाजलाई समृद्ध बनाउनुपर्छ। समृद्ध बन्छ कसरी? र महिलाको सम्मान गर्नुपर्छ र महिलालाई नेतृत्वको पद दिनुपर्छ। अबको दिनदेखि महिलाहरूको सम्मान गर्नुपर्छ। मैले पनि महिलाको सम्मान घरैदेखि थालेको छु। नपत्याए सोध्न सक्नुहुन्छ, मेरो श्रीमतीलाई अहिलेसम्म मैले तँ भनेको छैन। ए बुढी, तँलाई मैले तँ भनेको त ल सुनिहाल्नु भयो होला होइन। अब मैले धेरै कुरा के गर्नु, मेरै श्रीमती फुलकुमारीज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ अब महिला अभियन्ता हुनुहुन्छ, उहाँको पनि कुरा सुनिदिनु होला। हस्त नमस्ते।
धन्यवाद आदरणीय अग्रज व्यक्तित्व काजीबाजीलाई। उहाँले एकदमै राम्रो र सान्दर्भिक भनाइहरू राखिदिनु भयो र यसै गाउँको समाजसेवी, विवेकशील, धनाढ्य, लगनशील, मेहनती आदरणीय अग्रज व्यक्तित्व फुलकुमारीज्यूलाई पनि महिला हिंसाको बारेमा उहाँ त विगत लामो समयदेखि महिला हिंसा र बाल अधिकारको बारेमा मरिमेट्ने निरन्तर लागि पर्ने महिला अभियन्ता आदरणीय फुलकुमारीज्यूलाई पनि आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
हेर्नुहोस्, हामी महिला भनेका सृष्टिकर्ता हौँ।
अच्छा,
हो कि होइन भन्नुहोस् त? हामी नारी भनेका छोरा मान्छेलाई पनि हामीले नै जन्माएको हो, त्यही पनि हामी महिलाले के छोरा मान्छेहरू कस्ता धेरै आवेशमा आयो जस्तो छ।
अच्छा,
हेर्नुहोस् हजुर, हेर्नुहोस्, आफू त गाउँको अलि नेता जस्तो मान्छे पर्यो। मैले त मेरो बुहारीलाई त घरैदेखि शिक्षा दिएको छु, पढ्न स्कुल हालिदिएको छु, त्यति मात्र कहाँ हो र हजुर। हेर्नुहोस्, बुहारी भनेका त छोरी जस्तै हुन्, त्यही भएर घरमा दुई चारजना त काम गर्ने मान्छे राखिया छ। हेर्नुहोस्, महिलाले अब देश चलाउन थालिसके, महिलाहरू राष्ट्रपति भइसके, म चाहिँ होइन तैपनि। अब हेर्नुहोस्, हुन त अब हामी यहाँ सासूहरू पनि छौँ, यता यहाँ सासू नै जस्तो देख्दैछु। हामी छोरी कुटेर बुहारी तस्छौँ, तर त्यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, मैले त मेरो घरमा छोरा छोरी सबैलाई समान हो नि त बुढा,
हो, एकदम हो।
सबलाई समान व्यवहार गरेको छु। अब हामी महिला चुप लागेर बस्ने होइन, अब हामी उठ्नुपर्छ महिला अधिकारको लागि। हेर्नुहोस्, तपाईँहरू पनि आफ्नै घरदेखि उठ्नुहोस्, आफ्नै गाउँ समाजदेखि उठ्नुहोस्, महिलाको हकहितको लागि उठ्नुहोस्, बालबालिकाको हकहितको लागि उठ्नुहोस्। अब महिला र बालबालिकाको क्षेत्रमा लागेको मान्छे पर्यो, हेर्नुहोस्, अन्त पनि मिटिङमा बोलाएको छन्, त्यतातिर जानुपर्ने छ। अहिलेलाई चाहिँ मेरा यस्ता महत्त्वपूर्ण भनाइहरू यहीँ नै राखौँ कि जस्तो लागिरहेछ। बिर्खा भाइ कता छौ, फेरि पनि धन्यवाद दिँदै म चाहिँ बिदा भएँ। हस्।
धन्यवाद आदरणीय अग्रज व्यक्तित्वहरूलाई, उहाँहरूले एकदमै राम्रो सान्दर्भिक र गहकिला तर्कहरू राखिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम आइसक्यो।
एकदम।
मेरो चाहिँ घरमा बाख्रा झाख्रा हेर्नु छ, ढिलो भयो, यो कुर्सी पनि माथि स्कुलतिर पुर्याउनु छ, म चाहिँ गएँ।
अब हाम्रो पनि अर्को टोलमा पनि यस्तै छलफलको लागि बोलाउनु भएको छ, हामीलाई अलि ढिला छ, हामी चाहिँ जान्छौँ। ल।
यो यस्तो जाडो मौसममा पनि कस्तो टन्टलापुर घाम लाग्यो हो, कति गरम भएको। ए दिदी, तपाईँ स्कुल गइरहनु भएको छ है? भोलि त म पनि जान्छु है। म पनि आजै घरमा सल्लाह गरेर आउँछु, भोलिदेखि सँगै जाने ल। मलाई पनि पख्नु है, म पनि आउँछु। भाग्य मान्छे बिचरा। म पनि आजै बेलुका बुढासँग सल्लाह गरेर भोलिदेखि पढ्न जान्छु। मलाई त मेरो सासू ससुराले पनि धेरै माया गर्छु भन्नुभएको छ, बुढाले पनि धेरै माया गर्नुहुन्छ। तँलाई म पढाउँछु, ठुलो मान्छे बनाउँछु भन्नुभएको छ। म त भरे नै सल्लाह गरेर पढ्न जाने हो।
के हो यो सब यहाँ के भइरहेछ?
होइन, के भयो फेरि तपाईँलाई?
के भइरहेछ? के हो यो सब? यतै सरपञ्च उतै के पारा कहाँबाट आएको?
आज पनि खाएर आउनु भएन?
कसले खाएर आयो? कसले खाएर आयो?
तपाईँले नखानु, यो रक्सी नखानु भन्दा कहिल्यै लागेन।
तेरो खाइदिएछु मैले रक्सी, तेरो खाइदिएछु मैले, आफ्नै खाइरहेको छु, आफ्नै।
त्यो मान्छे होला जहिले रक्सी खाएर आउँछ।
कहाँबाट यस्तो होइन? सबै सर्पिष्ट छ भाँडाहरू हेर्छ, यो गाई बाख्रा बाँधेको छैन, यतै फुकेको छ। कहाँबाट यत्रो बेला
पानी लिएर आएको नि,
यति पानी ल्याउनु, यत्रो टाइम लाउँछ। खोइ पानी छैन, पानी भरियो, ल्याउनु सक्दैछ टन्नै।
बोक्न सक्नु पर्यो नि त, म सानै उमेरको छु।
सानो उमेरको रे भात यत्तिकै छ, यति पानी बोक्नु सक्दैन।
ती कुरा छोडिदिनु क्या बुढा। बुढा, म भोलिदेखि पढ्न जान्छु है।
ए तेरो यो पढ्ने उमेर हो अहिले? घरको काम गुरु गुरु गर्दा पढ्छस् त, पढ्छस्, घाँस काट्छ।
मेरो पढाइ छुटेको पनि एक महिना भइसक्यो, म भोलिदेखि पढ्न।
फेरि बाँच्छ, फेरि त बाँच्छ। बाँच्छ मलाई, बाँच्छ।
बढी नगर। मैले के ए तेरो बाउको इज्जत यत्रो छ, तैँले के गरेको? समाजले देख्यो भने के भन्छ त?
तेरो मुखमा चाहिँ जहिले पढाइ भन्दा अरू केही पनि झुलिँदैन, अनि छोरा मान्छेसँग उठ्ने थाहा छैन। यत्रो घरको इज्जत छ, के भएको क्या तँलाई चाहिँ? ल हिँड।
नाइ क्या मम्मी, मेरो पढेर ठुलो मान्छे बन्ने सपना छ।
पानी पनि आधी गाग्री लिएर राखेको छ, जति बेला पढ्छु पढ्छु। गाउँका मान्छेले सुन्यो भने के भन्छन्? बाहिर बसेर बाजा बजाएर बसेको छ, भित्र आइनु कुरो गर्नलाई।
नाइ क्या मम्मी, म पढ्छु।
ए पढ्छु पढ्छु, जति बेला पनि तेरो पढ्छु, हिँड। दुनियाँको अगाडि नाटक देखाएको, भित्र हिँड छिटो।
मेरो नाम लेखिदिनु।
पानी पनि आधी गाग्री लिएर छिटो।
गाडी पनि आउँदैन भनेको बेला कत्रो बेर भइसक्यो भने कहिले पुग्नु हिँडेर।
हटोस्, तेरो दया देखेन।
3 बजी
मलाई चिनेको हो।
भनेको बेला गाडी नै आउँदैन भने अघिदेखि आएर बस्छ, कहिले पुग्नु।
टाढो जाने हो र
होइन, उता परसम्म।
म पुर्याइदिन्छु नि त। जङ्गलको बाटो छ हौ, बाघ भालु लाग्छ। ए सुन त, ए सुन न,
के भयो भने?
तिमी र म अस्ति भर्खर फेसबुकमा कुरा गरेँ होइन? तिमीलाई मैले अस्ति फोन पनि गरेँ भने।
ए भाइ, तिमी कोसँग बोलेको छौ?
बाटो अप्ठ्यारो छ, त मान्नु नि।
देखिरहेको छु बाटो।
फोन नम्बर ल्याउ न, फोन नम्बर। फोन किन लेख्छ? बात खानलाई फोन गर्नु।
मसँग टाइम छैन, तिमी जस्तो मान्छेसँग कुरा गर्दै हिँड्नलाई।
ए म को चिने? म को चिने?
भयो हजुर, चिन्नु नपरेको।
म यो ठाउँको नि, म यो ठाउँको नि को हो?
भयो हजुर, पर्दैन।
के आफूले आफूलाई के सोध्छ?
ए भाइ,
पुलिस पनि मेरो आफन्त छन् त्यहाँ। फोन तिम्रो फोन नम्बर दिँदैमा के जान्छ तिम्रो?
ए भाइ, भन्दैछु है म, फेरि के के गर्ने, तिम्रो दिदी पनि छैन।
छैन र त तिम्रो
पर्दैन, मेरो गाडी आउँदैछ, गाडीमा चढेर जान्छु।
यहाँ खोला ठुलो रहेछ, खोइ म अलिकति तारिदिन्छु नि। खोइ
छोड भनेको के गरे भने?
तिमी लड्यौ भने को जिम्मेवारी हुन्छ?
ए भाइ, अघि बर्खा भइरहेको छ, पुलिसलाई फोन गरेर पठाइदिउँ।
मानव सेवा गर्नु पनि नहुने। यत्रो खोला छ, बिस्तारै जानु, बिस्तारै बिस्तारै बिस्तारै।
छोड भनेको के गर्यो भने? ए भाइ, जेल हालेर जरिवाना पुऱ्याउँछ नि फेरि।
खोला यत्रो ठुलो छ,
भाइ, देखिरहेको छु ल मैले, ठुलो छ कि सानो छ भनेर।
चिप्लो बाटो छ। खोइ
के गर्यो भने? ए भाइ,
ठेला मात्रै दुख्यो होला, केटीले ठेलेको दुखेन।
सानो उमेरमा तँलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु भनेर भगाएर बिहे गरेँ। अहिले चाहिँ म पढ्छु नि त भन्दा मलाई स्कुल पठाउदिनुहोस् न त। सासूले पनि कुटे, बुढाले पनि कुट्छ।
हेर, यसरी सानो उमेरमा लडेर यसरी रुने हो त? यसरी लडेर रुने हो त? गाउँघरमा हेर बहिनी, यस्तै हो, अरूको कुटे खानु पर्ने, गाली खानु पर्ने, हेर नकुर बस्नु पर्ने। बरु सहर हिँड तिमी, सहरमा गयो भने त पैसा पनि हुन्छ, तिमीले भनेको जस्तो लाउन नि पाउँछौ, तिम्रो सपना नि पुरा हुन्छ। हेर, ठुलो मान्छे बन्ने छ, तिम्रो सपना पनि पुरा हुन्छ। के गर्छौ तिमी सहर जान्छौ?
सर, गाउँमा बुवा एक्लै हुनुहुन्छ, घरमा सासू ससुराले के भन्ने हुन्, फेरि बुवालाई थाहा पायो भने त मार्छन्।
हे लाठी ए भनेर तिमी पछाडि परेको त। तिमी यस्तो कुरा नगर। हेर बहिनी, तिम्रो घर परिवारमा जम्मै कुरा म भनिदिन्छु, तिमी जान्छौ त?
तर दिदी, विदेश जान मसँग पैसा छैन।
हेर बहिनी, तिमी केही चिन्ता नगर, विदेश जाने जम्मै बन्दोबस्त म गरिदिन्छु। आजबाट तिमी मेरो बहिनी, म तिम्रो दिदी। जान्छौ त?
त्यही पनि दिदी, म आज घरमा सल्लाह गर्छु नि त।
हे लाठी, सल्लाह गरेर जानै दिँदैनन् नि। विदेश गएर तिमीले जब पैसा कमाउँछौ, ठुलो मान्छे बन्छौ, अनि भन्नु बा आमालाई, ए बा आमा म त यस्तो भएको छु उस्तो भएको छु, अनि को खुसी हुन्छ नि त। त्यत्तिकै तिमी सुरुमै भएर जानै दिँदैन नि तिमीलाई। हे लाठी, यसरी सोचेर कहिल्यै बस्नु हुँदैन। हिँड मसँग, जाने हिँड न त, मेरो धेरै ठाउँमा काम छ।
बस्नु दिदी, के विदेशमा गएर राम्रो काम पाइन्छ त?
हेर पनि कति म झुट बोल्छु त, तिमी यसरी रोइरहेको हिँडिरहेको मान्छेलाई म यसरी भन्छु त मेरो मनको कुरा। हेर बहिनी, केही हुँदैन, तिमी हिँड, तिमीलाई पनि यसरी दुःख गरेर बस्नु पर्दैन। जान्छौ त?
मेरो सपना पुरा हुन्छ त?
सपना त के सबै पुरा हुन्छ। हेर, तिमी चिन्ता नगर, हिँड मसँग।
त्यसो भए जान्छ।
छैन रे, के बहार्न खोज्या हो पनि? ए यस्ता अलक्षिणे छ भने मलाई पहिल्यै थाहा थियो, त्यही पनि छोराले बिहे गर्छु भनिहाल भनेर गरिदिएको। ठिक यत्रो ठुलो भए खायो होला नि। अब
होइन त किन पत्र पत्र गर्न थाल्यो कि?
के हुनु नि, तिम्रो हजुरआमा गइछ नि कतातिर गयो, माइतमा पनि छैन रे।
तैँले गर्दा त हो नि, तिम्रो आमा छोराले गर्दा त हो नि। अब त पनि त्यसलाई कुट्ने, छोरो जाँड खाएर कुट्ने अनि निक्लिँदैन त घरबाट। अहिले प्यातर प्यातर नगर त चुप, त चुप न, हल्ला नगर बढी।
धेरै यहाँ पानीमाथि बना बना नखोज है। तिमी पनि त्यस्तै छौ के, नेपाल छौ अहिले यत्रो।
तिम्रो आमा छोरा हुन्, आमा यस्ती छ अनि छोरा कस्तो हुन्छ?
गाउँमा इज्जत छैन, बाहिर बसेर धेरै नबाज।
नगर अहिले यस्तो ल हान्छु तँलाई, अनि चुप बुढासँग ठुल्ठुलो कुरा गर्छस् अहिले।
बाउ छोरा उस्तै हो।
बा घरमा बुढी छैन त, कहाँ गएर आएको थाहा छैन, घरमा बुढी छैन।
यो लफङ्गा पनि आइपुग्छ, कहाँ गएर आएको त?
खोइ मेरो बुढी
तै बच्चाले निकालेको कि कुटेर जान्छ
तँ जाँड धोकेर बुढी कुटेर निकाल्छस् अनि मलाई सोध्छस्?
योभन्दा अगाडि मैले कुटेको थिएँ बुढी, हो कि होइन?
त नगर चुप बस,
त्यतिखेर गएको थिएन। पहिला गर्दिनँ गर्दिनँ भन्दाखेरि कर गरेर बिहे
बढी बाठो हुन्छ।
तै बच्चा नपढेर बिग्रेर गाउँको केटासँग चुरोट तान्दै के के खाँदै हिँड्छस्, अनि नगर्दै तँलाई सुख पाइन्छ।
गराउनु मलाई होइन। ए
अब जे गर्ने हो गर।
आफै जाँड खाएर कुटेर निकाल्छस् अनि बाउसँग बुढी खोजेर हुन्छ?
मेरो ल भइगयो भए अरू कुरो थाहा भएन।
बाउको इज्जत के गरी? सबले यहाँ के भन्छन्? मलाई काजी भनेर मान्दैन?
यत्रो गाउँका मान्छेहरूले के भन्छ, हाम्रो इज्जत छैन।
काजी कसैको इज्जतको कुरा थाहा छैन मलाई, अरूको मतलब पनि छैन मलाई, मेरो बुढीको मतलब छ। कि मेरो बुढी चाहियो कि अर्को खोजिदिनु
गाउँले
यसलाई भित्र लिएर जानु न, नत्र म पड्काइदिन्छु अहिले फेरि।
पर्यो बा।
गाउँलेले सुन्छन्, हल्ला नगर, म व्यवस्था गर्छु क्या, चुप बस न। गाउँलेले सुन्यो भने के हुन्छ भन् त? बस।
कस्ता।
यस्ता कता छोरो अनि के हुन्छ?
ओहो सम्धिज्यू नमस्कार। हो
ओहो सम्झीज्यू नमस्कार। बस्नु सम्झीज्यू, बस्नु बस्नु बस्नु, आउनु सम्झी, बस्नु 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 सम्झीज्यू। कि भित्रै बस्नु सम्झीज्यू?
होइन होइन, थाकिरहेको छ, यतै बाहिरै बसौँ न।
ए म एकपट्टि तार छैन ल्याइहाल्छु।
त्यहाँ चिसो तातो के के छ लिएर आऊ त।
होइन होइन, पर्दैन पर्दैन पर्दैन, होइन
होइन एकैछिन हो सम्झिन्छु बसेर।
बस्नु न सम्झीज्यू, कहाँको पर्दैन भन्नुभयो?
पर्दैन।
अब यस्तै हो, के गर्नु। आउनु भएको छ टाढाको बाटो।
अनि सम्झीज्यू एकैचोटि आज कताबाट झुल्किनु भयो त तपाईँ?
ल सम्झिज्यू ढोका
कहाँबाट हुनु नि, यसो छोरीलाई भेट्न आएको नि।
ल तपाईँलाई पनि।
ल बस बस, तिमी पनि बस।
अनि सम्झिज्यू खबर खाबरै नगरी आउनु भएछ त, हामी लिन यहाँ पठाइहाल्थ्यौँ नि बरु मान्छे।
त्यही त भने, त्यही त। लु सम्झीज्यू थालौँ न त, ल ल
लिनु सम्झी। अनि सम्झिज्यू के कस्तो छ गाउँतिर हलचली हजुरहरूकोतिर?
सबै ठिकै छ। अनि छोरीलाई त देख्दिन त।
ए छोरी, छोरीको त चिन्तै नलिनुहोस्, हेर्नु न हजुर।
चिन्तै नगरे हुन्छ सम्झीज्यू।
अब पढ्छु पढ्छु भनेर भनी अब यहाँ गाउँको सस्तो मस्तो स्कुलमा पढाएर के काम, त्यही भएर सहरमै राखेर पढाइदिएका छौँ। उही
एकदम तपाईँ ढुक्क हेर्नुहोस्। अब अरू कुरा त के गर्नु, छोरी तपाईँ घर बसे नि, हाम्रा घर बसे नि, कुरो एउटै हो।
कुरो एउटै। फेरि बुहारी नानी आँखामा हाल्दा पनि नबिजाउने खालको रहेछन् है सम्धिज्यू।
अब तपाईँको छोरी छोरी आएदेखि त घरमा लक्ष्मी पस्या भन्दा नि बर्ता छैन।
त्यही त,
अहिलेसम्म गाउँका मान्छेले चुक्क बोल्न सकेका छैनन्।
त्यही त। ल के बाहिर राखेको सम्धि, भित्र जाउँ ल सम्धिज्यू, ल जाउँ जाउँ।
भित्रै जाउँ सम्झिन्छु, थाकेर आउनु भयो होला।
त्यही त।
भरे बेलुकालाई एउटा लोकल कुखुरा छ नि त भाले,
होइन होइन, ए घर जानुपर्छ मेरो।
कहाँ सम्धिज्यू, यत्रो लोकल कुखुरा राखेको छु मैले, खाएर जानुपर्छ नि त, आज बस्नुपर्छ।
त्यस्तो भनेर
होइन काम छ घरमा।
होइन सम्धिज्यू हिँड्नु, त्यस्तो भएर कहाँ पाइन्छ।
खै दिदीले त गएकै दिन काम पाउँछस् भन्नुहुन्थ्यो, आज यत्रो दिन भइसक्यो, खै कामको पनि अत्तो पत्तो छैन। मालिक साहब पनि यो काम हो भनेर भन्न आउँदैनन्। ल्याएको पैसा पनि सबै खाइसक्यो, अब के खानु, कहाँ बस्नु, खै कस्तो काम गर्नुपर्ने हो।
दिल में आओ के खेलो।
मालिक साहब नमस्ते। मालिक साहब मैले के काम गर्नुपर्ने हो?
दिया मिया दी जा बा। दिला दिला बुढी खाल जा ना। आला डो गेले जा।
मैले के गर्नु भएको?
दालु दे तु खोइ जा मिया दा। दा मेरे आ दा। दाल बिले आलु दा काला दा दा दा।
के गर्नु भएको?
दालु दे तु खो दा।
के भन्नु भएको?
दो दा खा दा। दा दा दो दे आ। दा। दालु दो दो। दो दो आ। दो आ रु रु आ दे या।
मलाई बेचेको, मलाई बेचेको, मलाई बेचेको।
घरबाट आएर
ए बुढी ढोका खोल खोल, को आएछ?
भरे अप्ठ्यारो छ के भन्नुहुन्छ?
कहाँ गएछ नि यिनीहरू? कता गएछ? छैन त कतै पनि। कहाँ गएछन् हौ?
होइन को आएर छ बुढी? ए हे सम्धिज्यू नमस्ते।
आउनु न
यो नमस्ते समस्ते तपाईँ आएर आउनुहोस्।
भित्र आउनु न।
छोरीको अहिलेसम्म केही हलचल छैन। के हो यो?
सम्धिज्यू तपाईँ त्यसरी चिन्तै गर्नु,
चिन्तै नगर्नु न सम्धिज्यू, झन् हजुरलाई त्यत्रो भनेको होइन, सहरमा छे छोरी भनेर भनेको होइन सम्धिज्यू,
परीक्षा चलिरहेछ मम्मी, माइतबाट बुवा आउनुभयो भने पनि मलाई डिस्टर्ब नगर्नु भनिदिनु है भन्ने थिएँ।
पढाइमा त एकदम असर पर्छ भनेर भन्थिनँ होइन?
मैले हिजो सहरमा सबै खोजिसकेँ, छोरी कहीँ पनि छैन। मैले गाउँमा पनि
त्यस्तो त हुँदै होइन सम्धिज्यू, यी गाउँलेका त कामै त्यही हो।
गाउँले त जे पनि भन्छन् नि,
तपाईँ हाम्रो कुरा पताउनुहोस् न। बर बिचरालाई कत्रो टेन्सन भएको छ, फेल हुन्छु मम्मी म, अब मलाई पढाइ बेलामा यो परीक्षा नसकुन्जेलसम्म चाहिँ के गर्नु पर्दैन, के भन्नु पर्दैन भने चाहिँ बर बिचरा।
म मेरो छोरी हराएको यो घरबाट धेरै भइसक्यो।
कहाँको हराउनु नि सम्धिज्यू, झन् छोरी उहाँ बजारमा परीक्षा बाँकी छ, परीक्षा सकेर आउँछु भनेर भनेको होइन?
साथीकोमा गएकी छ सम्धिज्यू, साथीको तपाईँले केही चिन्ता लिनु पर्दैन। बर बिचरा साथीको जन्मदिन कि के राति भन्दै थिए, के पिर लिनु पर्दैन, ती गएकी थियो।
त्यही त,
हिजो भर्खर फोन गरेर
हिजो मात्र पनि फोन गरेको थिएँ है।
ए हिजो भर्खर फोन गरेको तपाईँहरूले अस्ति पनि मलाई गलत नम्बर दिनुभएछ।
बुवाले चिन्ता गर्नु होला
जहिले झुटो बोल्ने।
मैले कहाँबाट मुखिया जस्तो मान्छेले त्यस्तो गलत काम गर्छु होला त सम्धिज्यू?
कहाँको
सही नम्बर दिएको थिएँ नि, तपाईँले लेख्न चाहिँ गल्ती गर्नुभयो क्या अरे सम्धिज्यू?
त्यो हुँदै हुँदैन मबाट।
हो, तपाईँ त्यसरी नचर्किनु न
त्यही त।
कस्तो नचर्किनु?
बेहुला
यसले पुनः लिएर आयो।
बेहुली म बेहुला खेल्न रत्यौली।
होइन, यता तपाईँ रोक्यो तिमीहरू, म सबलाई प्रहरीमा गएर उजुरी गर्छु।
तेरो यो के को रत्यौली? को हो, को हो?
अस्ति बिहे गरिदिनु भन्दा मान्नु भएन है। ए यहाँ त मैले बा मेरो बुढी हो,
तेरो बाउको इज्जत के हो? हात नहाल्नु भन्दैछु बा।
आमा भन्दैछु आमा।
त आइज त। तँ नगर त अहिले तँलाई तँ जा। तँ यता के टाँसेको नकर मरिसक्यो।
काजी साहबको घर यही हो।
ए सर नमस्ते। हो हजुर, मै हो काजी साहब।
तपाईँहरू बिचमा प्रहरी चौकीमा उजुरी परिसकेछ।
होइन, के को उजुरी हो? ताइन दिएको हामीले के गर्यौँ त्यस्तो? हामी जाँदैनौँ।
हामी त जानु, मेरो यहाँ घरमा
तपाईँहरू जानुहुन्छ कि हतकडी लाएर लिएर जाउँ?
कुखुरा चल्ला पनि हेर्नु छ, भैँसी पनि घाँस काटेर खान भोकै।
ए बुढी, अब गाउँलेले देख्यो भने के हुन्छ? हतकडी लाएर गयो। बरु जाउँ न, के रहेछ बुझौँ।
हतकडी लाउने भनेर अघि नै भन्नु पर्दैन थियो। जाउँ, के उजुरी हो फेरि?
यसले गर्दा बा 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 गर्दाखेरि।
ल बसौँ। होइन, को छोरी हो? को छोरी हो र छोरी?
ल ल, एकछिन एकछिन चुप लागेर बस्नुहोस् है। एकछिन तपाईँहरू जस्तै एक बहिनी एकछिन यता हेर्नु। अब तपाईँले उजुरी दिइसक्नु भएको छ। तपाईँहरू जस्तै महिलाहरूको र बालबालिकासँगको सम्बन्धित समस्याहरूलाई हेर्नु भनेरै यो महिला तथा बालबालिका सेवा केन्द्र स्थापना भएको हो। अब तपाईँहरूले यहाँ उजुरी दिइसक्नु भएको छ। अब तपाईँहरूले सबै यहाँ हामी छलफल गरेर कसले के गरेको हो, कसको के दोषी हो, त्यो विषयमा हामी यो महिला तथा बालबालिका सेवा केन्द्रमा आएपछि छलफल गरेर हामी निष्कर्ष निकाल्छौँ र हामीले यो पीडितलाई पनि हामी न्याय दिन्छौँ र जसले पीडा गरेको हो, जसले चाहिँ हिंसा गरेको छ, त्यो सबैजनालाई हामी चाहिँ कारबाही गर्छौँ। यहाँ छलफल गरेर के हो आज हामी पत्ता लगाएर कारबाही गर्छौँ। यसकै लागि तपाईँले जो जसलाई उजुरी दिनुभएको छ सबैजना यहाँ आइसक्नु भएको छ। ल अब छलफल सुरु गरौँ न त, होइन सर? र अब सरलाई थाहा छैन, उहाँलाई चाहिँ उहाँहरूले घरबाट कुटपिट गरेर अनि त्यसपछि चाहिँ घरबाट निकालेपछि उहाँलाई चाहिँ फेरि विदेश लगेर बेचेर उहाँ चाहिँ बचेर भागेर आउन सफल हुनुभएको छ। उहाँ चाहिँ उहाँको बाउ र उहाँहरू चाहिँ सासू ससुरा श्रीमान र उहाँ बेच्ने मान्छे। सर अब उहाँहरूलाई के कारबाही हुन्छ सरले चाहिँ त्यो विषयमा भनिदिनु पर्यो सर।
तपाईँहरूले एउटा महिला हिंसा गर्नुभयो, अब घरमै हिंसा, महिला हिंसा अब कुटपिट गरेर घर निकाला गर्नुभयो। उहाँले अब एउटा के गर्नुभयो त, महिला हिंसा गर्नुभयो, फेरि अर्को बहुविवाह गर्नुभयो, प्लस उहाँले उहाँलाई ललाइ फकाई विदेश लगेर पनि बेच्नुभयो। यस कारणले तपाईँलाई महिला हिंसा सम्बन्धी र उहाँलाई बहुविवाह र उहाँलाई महिला बेचबिखन सम्बन्धी नेपाल सरकारले नियम कानुन बमोजिम सजाय हुने गरी तपाईँहरूलाई अब यहाँ मुद्दा दर्ता गरेर सजाय हुन्छ।
अनि सर जस्तो उहाँलाई चाहिँ सानै उमेरमा बिहे गरिदिएको छ, अब उहाँलाई त अब बिहे गरिदियो, अनि बिहे गर्ने सानै उमेरमा बिहे गर्नेलाई चाहिँ कारबाही हुँदैन सर?
सानो उमेरमा विवाह बाल विवाह हो। अब बाल विवाह गराउने गर्ने र त्यहाँ अब जन्ती जानेसम्मलाई पनि नेपाल सरकारले कानुनले तोकेअनुसार सजाय हुन्छ।
ए ल, उसो भए त उहाँहरू सबैजनालाई, उसको बुवा सबैजनालाई पो कारबाही हुने हो त होइन सर?
हुन्छ।
उनीहरू ठुलो भाषण छाटे आएर मेरो घरमा यस्तो छ, बुढीलाई पनि यस्तो राम्रो गर्छु, श्रीमतीलाई पनि यस्तो राम्रो गर्छु, बुवालाई झन् कामै लाग्छैन, 3-4 जना मान्छे राखेको छु भन्ने त्यही घरमा कस्तो हुँदो रहेछ? महिला हिंसा, भद्र भला आदमीको घरमा पनि हुँदो रहेछ र जुन लुकेर रहेको हुन्छ, उनीहरूले इज्जतको डरमा चाहिँ बाहिर चाहिँ ठुल्ठुलो कुरा गर्ने, भित्र चाहिँ बुहारी छोरीहरूलाई दमन गरिराखेको हुँदो रहेछ, हो कि होइन?
सुशीला म्याम र रश्मिला म्यामको नि फोटो आउने गरी अलिक साइड गरिदिनु न।
महिला हिंसा जति पनि बाहिर नदेखिए पनि भित्र आफ्नो घरमा हुन सक्छ। त्यो हिंसा सहेर बस्नु हुँदैन। त्यो हिंसा सहेर बस्दा त्यो बुहारी चाहिँ के भयो, बेचिनु पर्यो, हो कि होइन? ललाई फकाइ गरेर उसलाई सानै उमेरमा बिहे गराइदिए। हामीले त तपाईँको छोरीलाई बुहारी बनाएर लगेर कस्तो पढाउँछौँ भन्ने ससुराबा सम्धिज्यू पछि भेट्न आउँदा पनि उसलाई राम्रो राम्रो गराएछौँ भनेर पठाए नि पठाउन त, तर तिनीहरूले कस्तो व्यवहार गरे, घरमा उसलाई यातना दिइराख्यो, ऊ विदेश गयो, विदेशमा पनि लुटियो, अनि फेरि छोराले बहुविवाह गर्यो, हो कि होइन? यही भएर जस्तो परिवारमा ठुलो ठुलो सम्भ्रान्त धनी फ्यामिलीको घरमा पनि महिला हिंसा हुन सक्छ भन्ने उदाहरण चाहिँ यो हो। तपाईँ हाम्रो गाउँ समाजमा त बुझेको परिवारमा त त्यसरी महिला हिंसा हुन्छ भने, बुझेर पनि बुझ पचाए जसरी महिला हिंसा हुन्छ भने हामी त कतिपय ग्रामीण भेगका मान्छेहरू छौँ, हाम्रोमा धेरै जनचेतना पनि छैन होला। यसमा पुरुषको भन्दा महिला हिंसा गर्ने उसमा महिला हिंसामा संलग्न चाहिँ महिला नै बढी भेटिन्छ क्या। पुरुषहरूले बुहारीलाई, छोरीलाई, बुहारीलाई त्यति धेरै गाली नगरे पनि सासूद्वारा गाली गरिएका हुन्छन्, सासूद्वारा अपमानित हुन्छन्, सासूले नै धेरै काममा कजाइरहेका हुन्छन्। त्यही भएर हाम्रो आफ्ना छोरी बुहारीहरूलाई हामी जति पनि आमा सासूहरू छौँ उहाँहरूले नै रेखदेख गर्नु, आफ्नो छोरीलाई बराबर माया गर्नु पर्यो, बुहारीलाई छोरीलाई पनि पढाउनु पर्यो छोरालाई जत्तिकै। हाम्रो स्थानबाट जति जति सकिन्छ आफ्नो स्थानबाट महिला हिंसा हुन दिनु भएन।
ब्यानर पनि लिइराख्नु होला। ब्यानर आइरहेको।
यदि तपाईँको घर गाउँमा कसैलाई महिला हिंसा गरेको, कसैको घरमा महिला हिंसा भएको तपाईँहरूलाई थाहा छ, तपाईँहरूले देख्नुहुन्छ, बुझ्नुहुन्छ, बुझ्नु भएको छ भने तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा उजुरी दिनुहोस्। त्यसरी कोही कुनै पनि महिला घरेलु हिंसामा परेको छ भने उसलाई उसको पीडकलाई ल्याएर हामीलाई आवश्यक अनुसन्धान गर्छौँ र यदि उसको एकदमै नाजुक स्थिति छ, उसलाई रेखदेख गर्ने केही पनि छैन, उसलाई खान लाउन एकदमै दुःख छ भने हामीले थोरै उसलाई अलिकति भए पनि हामीले आर्थिक सहयोग पनि गर्छौँ। हाम्रो सम्पर्कमा आइसकेपछि उसलाई थोरै हामीले जति सक्छौँ उसलाई आर्थिक सहयोग पनि गर्ने व्यवस्था छ। जति पनि पीडित हुन्छन् उनीहरू हाम्रोमा आइसकेपछि पीडकलाई पनि झिकाउँछौँ, पीडितलाई पनि झिकाउँछौँ, हामीले छलफल गराउने गराउँछौँ। त्यति गर्दा पनि पीडक आफ्नो सही बाटोमा आफ्नो पश्चाताप, पापको पश्चाताप गर्दैन, आफूले गल्ती गरेको महसुस गर्दैन भने उसलाई हामीले कारवाही गर्छौँ। ऊ थुनामा जान्छ। घरेलु हिंसामा 3 महिनादेखि 1 वर्षसम्म जरिवाना कैद हुन्छ, 3 महिनादेखि 6 महिनासम्म कैद हुन्छ। 5,000 देखि 25,000, 3,000 देखि 25,000सम्म जरिवाना हुन्छ। बुझ्नुभयो? यो महिला हिंसा गर्नु भनेको घरेलु हिंसा अन्तर्गत पर्छ र यो घरेलु हिंसामा यो सजाय हुने हुनाले तपाईँहरूको घर छिमेक कोही पनि हिंसामा परेका छन् भने त्यसको उजुरी तपाईँहरूले प्रहरी कार्यालयमा दिनु। अर्को कुरा, घरेलु हिंसा मात्रै महिलामाथि हुने हिंसा होइन, बहुविवाह, बाल विवाह, मानव बेचबिखन, चेलीबेटी बेचबिखन जति पनि आउँछन् तिनी पनि घरेलु महिलामाथि हुने हिंसा हुन्। विवाह दर्ता, जन्म दर्ता नबनाइदिने जति पनि यहाँ कतिपय मानिसहरूले यहाँ आफ्नो श्रीमती, आफ्नो बुहारीहरूलाई विवाह दर्ता, जन्म दर्ता, नाति नातिनाको जन्म दर्ता गराइदिनु भएको छैन होला। त्यो पनि त्यसले पनि बुहारीलाई मानसिक यातना, आर्थिक यातना धेरै कुराले परिरहेको हुन्छ। त्यो कुरा पनि जति पनि सासू ससुराहरू हुनुहुन्छ, यहाँ जति पनि श्रीमानहरू आउनुभएको छ, उहाँहरूले पनि तुरुन्त आफ्नो श्रीमतीलाई गर्ने व्यवहार राम्रो गर्नुहोस्, बिहे गर्ने बित्तिकै विवाह दर्ता बनाइदिनुहोस्, नागरिकता बनाइदिनुहोस् र जन्म दर्ता बनाइदिनुहोस्। यति कुरा छोरी, चेली, श्रीमती, बुहारी कोही पनि कुनै पनि घरबाट, सबै घरबाट हामीले छोरी, चेली, बुहारीलाई आफ्नो आफ्नो ठाउँबाट कति सकिन्छ त्यति चाहिँ हामीले प्रश्रय दियो, हामीले सम्मान गर्यो भने उनीहरू भोलि बिहान हिंसा पीडामा खप्नु पर्दैन। आमाले छोरी जन्मिने बित्तिकैबाट आमाले छोरालाई जत्तिकै अवसर दियो भने के हुन्छ? छोरी पढ्छ, ठुलो मान्छे हुन्छ, जागिर खान्छ। त्यसपछिबाट उसलाई दाइ भाइले पनि भाइलाई जति, दाजुभाइले भाइलाई जत्तिकै बहिनीलाई हेरचाह गर्यो भने उत्तिकै स्थानमा पुग्छ। भोलि बिहान बिहे गरिसकेपछि एउटा सासूले पनि आफ्नो बुहारीलाई छोरीलाई जत्तिकै व्यवहार गर्यो भने त्यो छोरी कहिले पनि हिंसामा पर्नु पर्दैन। त्यही भएर यस्तो कार्यमा हामी पुरुषहरूको भन्दा पनि धेरै महिलाकै भूमिका देख्छौँ। कुनै पनि छोरी हिंसा हुन, छोरीलाई हिंसामा पर्नुबाट बच्नको लागि हामी महिलाहरूको ठुलो भूमिका छ। हामीले गर्ने छोरीलाई गर्ने व्यवहार, हामीले बुहारीलाई गर्ने व्यवहार, हामीले देउरानीलाई गर्ने व्यवहार, हामीले आखिर त्यसलाई मात्रै दुःख पर्यो, अब मलाई परेकै छैन, यही मैले कुरा बाहिर प्रहरी चौकीमा भनिदिएँ भने, अन्त बाहिर मैले भनिदिएँ भने मलाई त नराम्रो पर्छ भनेर हामी चुप लागेर बस्नु हुँदैन। त्यो पल्ला घरको कान्छीको समस्या भोलि आफ्नै घरमा आइपुग्छ।
एउटा घरमा त्यो समस्या हामी सबैजना मिलेर एकजुट भएर हामीले त्यो रोक्न सक्यौँ भने अर्को घरमा त त्यस्तो समस्या हुनबाटै बचिन्छ नि, हो कि होइन भन्नु त? यस्तो गर्दा गर्दै समग्र समाज हाम्रो हिंसामा, महिलाहरू हिंसामा पर्नबाट वञ्चित हुन्छ। र प्रत्येक बाउहरूले प्रत्येक छोराहरूलाई पनि के शिक्षा दिनु पर्यो भने कसैको बाहिर गएर कसैको छोरीबेटी नजिस्क्याउ, त्यो सम्बन्ध भनेको भोलि हाम्रै घरमा आएर ठोकिन सक्छ। त्यही छोरी बाहिर तिमीले बाटोमा जिस्काएको एउटा नारी, त्यही नारी तिम्रो बुहारी भएर, तिम्रो श्रीमती भएर भित्रिन सक्छ, तिम्रो बुहारी भएर भित्रिन सक्छ, तिम्रो सालाको श्रीमती भएर भित्रिन सक्छ, तिम्रो भाउजू भएर भित्रिन सक्छ। अथवा त्यही छोरी जसले जिस्काउँछौ त्यही घरमा तिमीले आफ्नो अर्को दिदी बहिनी दिनुपर्छ, अथवा त्यहाँ हाम्रो केही न केही सम्बन्ध हुन्छ। त्यो छोरी बाहिर तिमीले बाटोमा जिस्काउने छोरी कहीँ टाढाको नभएर तिमी हाम्रै घरमा बस, तिम्रो हाम्रै घरमा भएको दिदी हो, बहिनी हो, श्रीमती हो, आमा हो, समग्रमा एउटा नारी हो। यो चेतना चाहिँ हामीले प्रत्येक छोराहरूलाई पनि बाँड्नु जरुरी छ। यति भन्दै मैले कुनै पनि समस्या परेमा तपाईँहरूले जिल्ला प्रहरी कार्यालय, नजिकको प्रहरी चौकी अथवा स्थानीय निकायहरूमा खबर गरी हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।